उसको दाजुले बोलायो, मान्छे मऱ्यो कि के भयो हेरिदिनु न भन्यो। जाऊ भनेर अनि आउँदाखेरि त यहीँ लडिरहेको थियो मान्छे।
हजुर, यहाँ नि लडेको थियो है?
यहीँ
टाउको चाहिँ कतापट्टि थियो?
उतापट्टि टाउको थियो, यता खुट्टा थियो, तलको अवस्था नाङ्गै थियो,
हजुर हजुर हजुर। नाङ्गे भनेर कटु सटु केही थिएन?
थिएन।
अनि कसरी कटु बिना त अनि
अब अनि उसैको दाजुलाई यो छोपिदिए है भाइ।
त्यो कस्तो अवस्थामा चाहिँ चोटपटक चाहिँ कस्तो थियो त?
अब यहाँबाट खुन बगेको अवस्था देखेँ मैले चाहिँ, हेर्नु न ऊ।
हजुर। ए खुन यहाँ रहेछ दर्शक महानुभावहरू, खुनहरू यहाँ अझै पनि
त्यसो त अब उसले भाइलाई मारेकै हो भने त उसले सजाय पाउनुपर्छ नि, दाजु भनेर हुँदैन।
पाउनुपर्छ,
अब ऊ पनि निर्दोष, ऊ पनि एउटा मान्छे, उसले पनि बाँच्ने अधिकार छ। उसको अधिकार उसले मारेर त ऊ बाँच्नु पनि उसले त मिल्दैन नि त।
अधिकार छ।
त्यसरी खुलाम हिँड्नुलाई हो भने, तर होइन भने निर्दोषलाई सजाय पनि त मिल्नु भएन नि त।
भएन भएन। सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म झापाको शिवसतासी नगरपालिका 8मा आइसकेको छु भने शीतल चोक नजिकै रहेको यो तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको यो घरमा एउटा हिजो बेलुका ठ्याक्कै 8:30 बजी एउटा घटना भएको छ। अनुसन्धानकै रूपमा अहिले रहेको छ भने यहाँनिर प्रहरीले अनुसन्धानमा को लागि आफ्नै दाइ लिएर गइसकेको छ भने घटनाको सम्पूर्ण नालीबेली अहिले सम्पूर्ण जानकारी आइसकेको छैन। दर्शक महानुभावहरू, जुन मृत्यु हुने युवाको नाम छ रामप्रसाद सिटौला, उहाँको घटना कसरी भयो भन्ने कुरा सम्पूर्ण जानकारी पनि लिने प्रयास गर्नेछु दर्शक महानुभावहरू। र यस्ता घटनाहरू समाजमा नघटोस् र नघट्नको लागि पनि एउटा जनचेतना रहोस् भन्ने उद्देश्यले म घटना स्थलमा आइसकेको छु दर्शक महानुभावहरू। र घटना स्थलमा आइसकेपछि यहाँको स्थानीयसँग म सम्पूर्ण जानकारी लिने पनि प्रयास गर्नेछु। दर्शक महानुभावहरू, सृर्जनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै ताजाहरू खबर लिएर तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। नमस्कार, म प्रस्तोता किशोर राई। सक्दो सेयर गरिदिनु होला। हस्त म आजको सामग्री देखाउनेछु। आफ्नै बुवा हुनुहुन्छ, हामी बुवासँग केही कुराकानी गर्नेछौँ।
भानुभक्त सिटौला।
भानुभक्त सिटौला, यो घटना भएको छ नि, यो बेलुका कतिखेर घटना भएको बुवा?
यो बेलुका 7:30 8 भनौँ, अब घडी त हेरिएन होइन, यो अनुमान हाम्रो टिभी हेरेको अनुसारले 7:30देखि 8 बजीभित्रसम्म मान्छे राम्रो दाजुभाइ सँगै सुत्थे, सँगै भन्नाले एउटै खाटमा होइन, बेग्ला बेग्लै खाटमा।
हजुर। हजुर।
खाना चाहिँ उनीहरूले अलिअलि खाएर आएका थिए। माइलो हो मेरो बितेको छोरो, बिहान काममा गयो, 12 बजे आयो, बुबा मलाई भोक लाग्यो, केही खाएको छैन भन्यो।
हजुर।
अन्डा र आलु लिएर आयो, मैले उसिनिदिएँ बनाइदिएँ। अब उनीहरू त खाने मान्छे, हामी नखाने, त्यही पनि काम गरेर आएको। अब छोरो माया लाग्छ नि बाबुआमालाई, मैले बनाइदिएँ, लगिदिएँ, बसेकै ठाउँमा खायो। अनि यता खाजा पाक्दै थियो, मैले भने त्यसलाई, तँ नुहा, यस्तो घाम चर्केको छ, रक्सी खानु हुँदैन थियो, तैँले रक्सी खाएर आइछस्, टाउको झन् चर्किन्छ, टाउकोमा पानी हाल कि नुहा भने। आमाले मोटर खोलिदिई, त्यहाँबाट बेसरी टाउकोमा पानी हाल्यो, अनि गएर बस त्यहाँ भने। अनि खाजा पाएको मैले निकालिदिएँ, खाजा पनि खायो। उनीहरू सुतिरहेको थियो आफ्नो आफ्नै ठाउँमा। अनि ऊ आई, कान्छो छोरो पनि भित्र पसेर सुत्यो। हामी चाहिँ गर्मीले गर्दा यो कोठामा सुतेका थियौँ। अनि लगभग 8 बजेको थियो होला भनौँ न, अब 5-10 मिनटको कुरा त अब घडी हेरिएन। अनि त्यतिकैमा झ्याल खुला थियो। अनि ठुलो चाहिँ छोरो उयो पल्लो घर भोला भोला भन्छ नि, टिभी बनाउँछ के के बनाउँछ। अनि भोला दाइ भोला दाइ भनेको सुने यहीँबाट, बुढी र म छौँ। अनि आयो पनि टर्च बोकेर, होइन हाम्रो रामप्रसाद नाम हो उसको मर्नेको।
हजुर।
अनि रामप्रसाद त यसो चलाउँदा पनि हल्लिँदैन, मऱ्यो कि जिउँदैछ हेर्न जाउँ त भोला दाइ भन। अनि जब यहाँबाट यता लागेपछि मैले पनि देखेँ टर्च बालेर आएको। अनि मैले बुढीलाई भने, है यो मातेको मान्छे छ, है यसले के के भन्दै मान्छे बोलाएर लिएर आउँदैछ, जाउँ त हेरौँ भन्यो। भोला यता, नारायण जेठो छोरो सँगै यताबाट लागे। अनि हामी पनि यताबाट लाग्यौँ। अनि कान्छो छोरो त्यो कोठामा थियो, फुत्तै निस्केर ऊ पनि ढोकामा उभियो। यताबाट जाँदाखेरि त खाटमाथि सुतेको ठाउँमा पनि रगत पक्ष छ, भुइँमा यता ओतिरपट्टि लडेको छ मान्छे, अलिअलि हल्का चोट पनि देखिन्छ, छैन मान्छे मरेकै अनुमान भयो। अब मरेकै अनुमान भएपछि अब के गर्नु त भन्दाखेरि पुलिस बोलाउनुपर्छ भनेर अनि पुलिस आए, हेरे, त्यही मरेको लास हामीहरूले देख्यौँ।
के भएर मऱ्यो, कसले मार्यो, त्यो कुरो हामीलाई थाहा छैन। केवल मरेको लास हामीले भुइँमा देखेको हो, यति हो।
भुइँमा लडिरहेको थियो।
भुइँमा लडिरहेको थियो।
अनि पिलडाम चोटपटकहरू के केमा थियो?
यस्तामा अलिअलि थियो।
हजुर।
अब लड्दाखेरि लाग्यो, त्यो भगवान् जान्दछन्, त्यो लड्ने मान्छे जान्दछ र त्यसको त्यो दाजु परतिर सुत्ने जान्दछ।
टाउकोमा चोटपटक
हजुर, दाजुभाइ।
अब दाजुभाइ नै जान्दछन् यो बारेमा।
हजुर, प्रहरी लगेछ अनुसन्धानको लागि।
ल हजुर
हजुर।
अनि यहाँ कतिपयले अब यहाँ सामाजिक सञ्जालतिर सबैले लेखिराख्दा समाचार लेख्दा चाहिँ दाजुले नै मारेको भन्ने कुरा आइरहेछ।
अहिले भनौँ अरे
भन्यो होला त्यो।
हजुर।
अब यहाँ हामीले भन्ने त कुरो यति नै हो। अब लेख्नेले लेखेर मारेकै भन्छ भने पनि हामीले भन्नु केही छैन।
हजुर।
तर हामीले नदेखेको कुरा चाहिँ मार्यो भन्नु कसरी हामीले भन्नु?
दाजुभाइको कहिले कहिले काहीँ झगडा हुन्थ्यो?
अब त्यो रक्सी खानेको मान्छेको अलिअलि हल्का फुल्का त अब
ए, दाजुभाइ दुईजना रक्सी खाने?
दाजुभाइ नै दुइटै हो। यो मलाई मात्र भन्ने कुरो होइन, गाउँलाई पनि सोद्धा पनि थाहा हुन्छ।
अब हिजो घटना हुनुभन्दा अलिक अगाडि केही झगडा भएको केही थाहा पाउनु भयो?
यिनीहरूको हामीले सुन्यौँ, हामीले आमाले र मैले थाहा पाइनँ।
थाहा पाउनु भएन है? केही अगाडि अघिल्लो दिन हिजो अस्ति केही कुरामा डिस्कस
घरमा चाहिँ त्यस्तो हुँदैन त, बाहिर बाहिर हामीलाई थाहा छैन।
यहाँ चाहिँ केही थाहा? अनि यहाँ खान्थे भन्नुभयो त।
खान्थे आउँथे आफ्नो आफ्नो आसनमा सुत्थे।
मृत्यु हुने तपाईँको छोराको नाम चाहिँ के हो?
रामप्रसाद।
रामप्रसाद। कति वर्षको उमेर?
त्यो 42 वर्ष भयो होला।
बिहा गरिसकेको?
नगरेको, अब कसले बिहा गर्ने स्थिति नै होइन।
हजुर।
दुई भाइकै।
अनि अर्को भाइ चाहिँ कति वर्षको?
अर्को
खस्ने 42 वर्षको उहाँहरूको
अँ
भएको छैन।
बे गरेको थिएन।
ठुलो चाहिँ यो चाहिँ माइलो हो 42 वर्षको, ठुलो चाहिँ 44 कसो भयो, उसको पनि बिहा भएको छैन, भएको छैन।
अँ हजुर। ए, दुईजनाको बिहा भएको छैन। ठुलोको नाम चाहिँ के हो?
के कारणले चाहिँ बिहा नगरिदिनु भएको?
नारायण सिटोका। रक्सी खाने आउने अनि छोरी कसले दिने, सिधा कुरा भनिन्छ, रक्सी खाने आउने, अब बिहाको स्थिति छैन, उनीहरूले केटीपट्टिको ध्यानै छैन भनेपछि कसरी बिहा गर्ने?
हजुर, छैन छैन।
ऊ त खालि रक्सी खाने, यिनीहरू सोद्धा हुन्छ यो वरिपरिकालाई होइन, भएको कुरा बोल्नुपर्छ के।
सुध्रे सुध्रिने नसुध्रिने, सुध्रिने नसुध्रिने केही गर्दा पनि
सोधिदियो के गरौँ न,
सुध्रिने नसुध्रिने है?
नसुध्रिने।
तपाईँ चाहिँ छिमेकी?
म छिमेकी पनि हुँ, सानीमा पनि हो कि।
चौकी पनि लग्यो।
ए
तर हिजो बिहान पनि नि
यो सुधार
हजुर।
यिनीहरूको डिस्कस परेको अरे,
केन्द्र लाने भाइ यी
हजुर।
बाँध्दै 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 दुईजना गएका अरे।
भाइहरू यहीँ हुनुहुन्छ,
ए, दाजुभाइ।
दाजुभाइ अघि बिहान एकजना भाइले, रेग्मी भाइले भन्नुभयो,
सुधार केन्द्र लाने मान्छे यहीँ हुनुहुन्छ अहिले, संसारी हो अरूको भए।
हजुर।
बाँध्दै जाँदै थिएँ, भाइ चाहिँ अगाडि थियो, दाजु चाहिँ ऊ पछि पछि थियो, कुद्दै कुद्दै जाँदै थिएँ भन्ने उसले पनि भनेको अरे, फुएल भाइले पनि बाँध्दै बाँध्दै गएँ हिजो बिहान चाहिँ भनेको अरे।
अच्छा,
अब के डिस्कस केमा पऱ्यो
मेरो दाइ हो त।
अनि दाजु भाइले हत्या भएको हो कि कस्तो लाग्छ?
अहिले उसैले भन्नु अरे त सर।
ए, भनिसक्यो?
अहिले यहाँ बाबुराम भाइ आएर यहाँ बिहानदेखि हिजोदेखि ऊ खटिराख्या, उसले उपल्लाहरूको छिमेकी आएर अहिले मैले दुई तिन पड्याङ हाने हो मैले नि भन्नु अरे त उसैले।
पराङ चाहिँ हाने भन, मारेको चाहिँ भनेन, दुई चाहिँ झापड चाहिँ हाने भनेको
होइन होइन, हाने भनेको उसैले अरे त,
ए, दुई जापर चाहिँ हाने, मारे चाहिँ भनेको छैन।
अध्ययनले देखाउँछ, के देखाउँछ
होइन।
अध्ययनले देखाउँछ।
त्यो त अध्ययनले गर्ने हो नि त,
अब रिपोर्ट
अहिले भाइ आउनु
अध्ययनले गर्ने कुरा हो।
अध्ययनले गर्ने हो।
अहिलेसम्म प्रुफ प्रमाणित भइसकेको छैन।
कुरो
लग्यो अरे, चन्द्रगढी लग्यो अरे अहिले
चाहिँ भन्ने थाहा पायो क्या।
ए, चन्द्रगढी।
लगिसक्यो
दाजुलाई चाहिँ लगिसक्यो अरे चन्द्रगढी कि
ए, दाजु मरे चाहिँ भाइ
भाइ।
मर्ने भाइ हो।
दाजु चन्द्रगढी लगिसक्यो भने चाहिँ पक्कै अब लगभग उसले नै मार्यो भन्ने कुरा भयो।
अब अनुसन्धानमा त्यस्तै त्यस्तै आयो होला।
भयो।
अब हामीहरूको भनाइ, उहाँहरूको भनाइअनुसार चाहिँ होइन।
हजुर।
अब हामीहरू त के जान्ने र, अब हामीहरू त अलिक पर हो, अलिक वर, हामीहरू यहाँ भन्ने घटना भने निकै वर छ।
हजुर।
हामीहरू त, म चाहिँ अलिक परैको, म 9 नम्बरको, यो त 8 नम्बर हो।
हजुर। हजुर। हजुर।
म पनि दाजुभाइ नै हो, हुन चाहिँ मेरो नाति नै पर्छ, म पनि सिटोलै हो होइन।
हजुर। हजुर। हजुर।
अनि अब दाजुभाइले खाए होला नि, झगडा गरे, के गरे, कसो गरे, अब त्यो त उनीहरूले जान्नुपर्छ।
हजुर। अनि तपाईँहरूलाई जस्तै आफ्नै स्थान आफ्नो छिमेकमा यस्तो घटना घटेको छ,
छिमेकीमा होस्, गाउँघरमा होस्, वरपर सबैतिर काहीँ पनि यसरी खाएर दाजुभाइ होस् अरू नै होस्, यस्तो घटना चाहिँ घट्नु हुँदैन कहिले पनि, कतै पनि।
हुँदैन, एकदमै नराम्रो सन्देश हो यो।
नराम्रो विचार हो यो चाहिँ होइन।
हजुर।
यो चाहिँ कहिले पनि यस्तो घट्नु हुँदैन कसैकोमा पनि भन्ने चाहिँ हाम्रो चाहना हो जम्मैको।
हजुर। हजुर। हजुर, जस्तै हत्या नै गरेको हो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हत्या नै गरेको छ भनेदेखि अब आफ्नै बाबु होस्, दाजु होस्, भाइ होस्, बहिनी होस्, दिदी होस् होइन, अब हत्या नै गरेर मैले हो भनेर गरिसकेपछि अब त्यस्तोलाई अब सजाय त अब उसले पाउने सजाय पाउनुपर्छ, जसले पनि त्यही हो भन्ने नै।
हजुर। सजाय त। हजुर। हजुर। हजुर।
हत्या नै गरेको हो भने के सजाय पाउनुपर्छ?
पाउनुपर्छ, पाउनुपर्छ
के भन्न चाहनुहुन्छ तपाईँ यस विषयमा? कस्तो खालको सजाय हुनुपर्छ?
सजाय। त्यो त कानुनमा कस्तो सजाय छ त्यो हामीले भनेकाले यो कानुन गर भनेर मिल्दैन।
हजुर।
कानुनमा कस्तो सजाय छ त्यो कानुनवालै जान्दछ, हामी जान्दैनौँ।
यस्ता घटनाहरू समाजमा नघटोस् भन्ने यति बेला घटना स्थलमा आइसकेका छौँ र घटना कस्तो प्रकारमा कसरी भएको थियो भन्ने जानकारी म यहाँ स्थानीयसँग लिनेछु। दाईको शुभ नाम भनिदिनुहोस् न दाई।
भोलानाथ अधिकारी।
तपाईँले पहिलोचोटि यहाँ घटना भएको देख्नुभएको?
अब पहिलो व्यक्ति चाहिँ मै परेछु।
हजुर, कसरी कस्तो अवस्थामा थियो त?
अब मलाई चाहिँ उसको दाजुले बोलायो होइन।
हजुर हजुर
दाजुले बोलाउँदाखेरि भोला दाइ भोला दाइ मेरोमा मान्छे मऱ्यो कि के भयो हेरिदिनु न भन्यो।
हजुर हजुर
अनि यो मऱ्यो के पो भन्छौ भनेर अनि आउँदाखेरि त यहीँ लडिरहेको थियो मान्छे।
हजुर। यहाँनिर लडेको थियो है?
यहाँ
टाउको चाहिँ कतापट्टि थियो?
उतापट्टि टाउको थियो, यता खुट्टा थियो, तलको अवस्था नाङ्गै थियो,
हजुर हजुर हजुर। नाङ्गे भनेर कटु सटु केही थिएन?
थिएन।
अनि कसरी कटु बिना त अनि?
अब अनि उसैको दाजुलाई यो छोपिदे है भाइ भनेर छोप्न लगाएँ।
हजुर हजुर हजुर
भरे एकछिनमा उसले कट्टु लगाइदिएछ है।
हजुर हजुर हजुर।
त्यति नै हो मैले देखेको त।
त्यहाँदेखि केही तपाईँलाई थाहा छैन कस्तो कस्तो अवस्थामा चाहिँ चोटपटक चाहिँ कस्तो थियो त?
अगाडिको झगडा सगडा यस्ता उस्ता केही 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 कुरा थाहा छैन। अब यहाँबाट खुन बगेको अवस्था देखेँ मैले चाहिँ।
हजुर हजुर
अब यता हेर्दाखेरि खुनै खुन, यता खुनै खुन है।
हजुर हजुर। निलडाम कस्तो ठाउँमा थियो?
निलडाम भन्नाले अब त्यो त्यता ध्यानै दिएन नि, खुन देखेपछि म चाहिँ थपक्क भएर
हजुर। खुन चाहिँ देख्नुभयो? खुन चाहिँ कहाँनिर थियो सफा गरेको?
ए यहाँ हेर्नु न ऊ
ए खुन यहाँ रहेछ दर्शक महानुभावहरू, खुनहरू यहाँ अझै पनि जस्ता रहेछ। यहाँनिर चाहिँ खुन देखियो भनेपछि यो नाकबाट गएको होला है?
नाकबाट खोइ मुखैबाट पनि त गयो होला, यता यता पुरै खुनै खुन थियो।
एकदम खुनै खुनै हो।
अनि तपाईँले देख्दा चाहिँ कति बजेको समय थियो त्यतिखेर?
है ठ्याक्कै भनौँ न 8:30 बजेको थियो होला।
8:30।
8:30 बजी तपाईँ आइपुग्नु भयो यहाँ भनेपछि लगभग 8 बजीतिर घटेको घटना हुनुपर्छ, हुनसक्छ।
हुनसक्छ हुनसक्छ।
हजुर, यस्ता घटनाहरू घटिरहेको छ छिमेकमा है, एउटा यो नराम्रो खालको दुःख र नराम्रो सन्देश खालको घटना हो, के भन्नुहुन्छ तपाईँ चाहिँ यस्तो घटनाहरूमा?
अब यस्तो त नहुनु पर्ने हो नि हुन त। अब के हो, भवितव्य हो या के भएको हो, अब त्यो चाहिँ थाहा भएन हामीलाई।
हजुर हजुर हजुर। यो घटना घट्नुको मुख्य कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
बोलाएर
यसको माध्यम चाहिँ
उही सेन्तेरामै हो।
सानोतिनोमै हो यसको?
त्यो त अब हामीले देख्दा मृतक अवस्थामै देखेको हो होइन। अब दाजु खस्दा कस्तो लाग्छ र आफ्नो बहिनीलाई?
हजुर हजुर। एकदम दुःख लागिरहेछ है।
दुःख त अब भन्ने ठाउँै हुँदैन होइन। अब त्यस्तो भइरहेछ। अब हामीले देख्दाखेरि 9 बजी आएको, म 9 बजी आउँदाखेरि ऊ खसिसकेको थियो, अब खै मारेको हो र मरेको हो भन्ने चाहिँ केही नै उता अब जहाँसम्म मलाई लाग्छ मारेको चाहिँ होइन जस्तो लाग्छ।
हजुर
अब मार्ने खालको स्थितिमा अर्को दाइ पनि थिएन।
हजुर हजुर।
अब हेरौँ अब पोस्टमार्टम रिपोर्टले के भन्छ, उसको बयानले के भन्छ।
तपाईँले चाहिँ कति बजी थाहा पाउनुभयो?
मैले 9 बजी थाहा पाएँ।
9 बजी थाहा पाउनुभयो। कसले तपाईँलाई फोन गर्नुभएछ त्यतिखेर?
मलाई यहाँ बुवाले फोन गर्नुभएको थियो।
बुवाले?
हजुर, एकैचोटि खस्यो भनेर होइन, एकैछिन आऊ भनेर फोन गर्नुभयो।
अनि तपाईँ त्यति मात्रै भन्नुभयो।
अनि यहाँ आउँदाखेरि त्यस्तो देख्यौँ हामी।
अनि प्रहरीहरूले चाहिँ कतिखेर लगेको दाइलाई?
लगभग 11 बजेको थियो।
11 बजी पक्रेर लगेको होइन?
11 दाइलाई पक्रेर होइन नि, घरमै आएर सोधपुछको लागि भनेर लागि लिएर।
दाइ के घरैबाट सोधपुछको लागि भनेर लानुभएको।
त्यसो त अब उसले भाइलाई मारेकै हो भने त उसले सजाय पाउनुपर्छ नि, दाजु भनेर हुँदैन।
पाउनुपर्छ,
अब ऊ पनि निर्दोष, ऊ पनि एउटा मान्छे, उसले पनि बाँच्ने अधिकार छ। उसको अधिकार उसले मारेर त ऊ बाँच्नु पनि उसले त मिल्दैन नि त।
अधिकार छ।
त्यसरी खुलाम हिँड्नुलाई हो भने, तर होइन भने निर्दोषलाई सजाय पनि त मिल्नु भएन नि त।
भएन भएन। त तपाईँको विचारमा चाहिँ के कस्तो लाग्छ त यो घटना?
निर्दोषलाई मलाई त मारेको हो जस्तो लाग्दै लाग्दैन। अब दाजु भनेर मैले सपोर्ट लिएको होइन, किनभने दुईजना दाजु उत्तिकै हो हाम्रो लागि।
लाग्दैन है?
एउटा मरेको छ भनेर अर्कोलाई उ गर्न त मिलेन।
हजुर
अब मैले देख्दा अब खाइराख्ने मान्छे हो म होइन, मुटु फुटेरै नाक कानबाट, नाक आँखा मुखबाट गयो, ब्लड गएको हो।
हजुर
यहाँबाट देखियो, हामी आउँदा ब्लड त्यस्तो गइसकेको थिएन, गइसकेको थियो। माथिबाट झर्दाखेरि अब सास फेर्नुलाई गाह्रो, अब मर्ने बेलामा त भट्टै भट्ट हुन्छ नि त मान्छेलाई सास जानुलाई।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ लडेर त्यस्तो चोट लागेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। चोट पनि त्यत्रो ठुलो चाहिँ छैन चाहिँ।
छैन है। टाउकोमा चाहिँ हल्का
टाउकोमा, यता टाउकोमा अनि गाला अलिकति सुन्निएको छ।
अनि मुटु फुटेको नि भन्नुभयो होइन?
अलिकति सुन्नेको है।
मलाई चाहिँ त्यस्तो लागेको हो।
तपाईँलाई लागेको त्यस्तो, तर घटना हुनु स्वीकार्नु भयो अरे नि त, मैले नि कुटेको हो, 2-3 झापड त हानेको हो भन्नुभयो अरे, अहिले आयो।
हजुर, 2-4 झापड चाहिँ हानेको हो भन्ने कुरो अहिले आयो अरे। अब मारेको हो भन्ने चाहिँ छैन, आएको छैन।
मारेको हो भन्ने चाहिँ भनेको छैन।
अनि त्यहाँ पल्लो घरमा पनि जानुभयो अरे नि त बोलाउँदै,
2-4 झापड खाएको त मैले हाने। पल्लो घरमा खबर दिनु उसैले, अब बोलाउँदा उसले बोलेन, किन बोलेन, के भयो बोलेन, आएर हेरिदिनु नि भनेर चाहिँ बोलाउनु भएको अरे।
उहाँ बोलेन भन्दा अगाडि त्यतिखेर ब्लड आइसकेर जानुभएको हो कि त्यतिखेरसम्म ब्लडहरू केही नआइकन चाहिँ उहाँ बोलेन भन्दै जानुभएको?
ब्लड आइसकेपछि
भनेपछि यहाँ पहिले खबर गर्नु भएन, पहिले बाहिर गएर खबर गर्नुभयो।
बाहिर र बुवा आमा सुत्नु भएको होला, किन टेन्सन दिनु भन्ने भयो अरे उसलाई।
भनेपछि यहाँ चाहिँ कस्तो यसो हामीले पनि देख्दाखेरि चाहिँ अब घरमा आफ्नो परिवारलाई नबोलाइकन बाहिर बोलाउन जाँदा चाहिँ केही हो कि भन्ने हामीलाई पनि लाग्यो, एउटा शङ्काको घेराभित्रै पर्नुभयो होइन।
एउटा शङ्का लागेको। तपाईँ पनि यहीँ घरमै हुनुहुन्थ्यो नि?
एक त अब यस्तो
म यहाँ थिइनँ, म मेरो घरमा थिएँ।
ए
अवस्थामा देख्नुहुन्छ यहाँ ब्लडै ब्लड यत्रो छ, यस्तो छ होइन।
म सुनिसकेपछि चाहिँ आएको।
यस्तो अवस्थामा चाहिँ आफ्नो घर परिवारको मान्छेलाई नबोलाइकन बाहिरको मान्छेलाई कसरी बोलाउनु सक्नुभयो
बाहिरको मान्छे बोलाएको छ, यसमा चाहिँ शङ्काजनक भयो नि त।
त्यस्तो अब अलिकति होस थियो भने त्यति खालको त्यस्तो मान्छे होइन।
यसमा चाहिँ
अब खाएको तालमा उसले मैले के गर्दैछु कहाँ बोलाउँदैछु भन्ने उसको दिमागले पनि नभएर पनि हो।
होइन? खाएको
त्यही भएर लास बढी।